पर्छ। यो तिम्रो घर होइन।
हो।
तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि।
अनि यो मेरो घर हो। यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
बुझ्यौ?
हेलो गाइज, आज पनि म केही कुरा भन्न लागिरहेको छु होइन।
के भएको खास यो?
आज म बाहिर गएँ होइन, अनि आफ्नै तरिकाले रुममा आएँ। म सुत्न खोज्दै थिएँ अनि म सुत्न लागिरहेको पनि थिएँ। अनि म सुत्नलाई चाहिँ बेडसिटहरू मिलाइरहेको थिएँ, यताउता गरिरहेको थिएँ। अनि मेरो साथीको कल आएको थियो। अनि म साथीलाई चाहिँ कहाँ हो साथी भनेर सोध्दै थिएँ होइन। अनि मैले चाहिँ म रुममा आउँदाखेरि चाहिँ त्यो दिदी आउनु भएको थिएन रुममा होइन। अनि म गीत बजाएर बसिरहेको थिएँ एक्लै। अन्त चाहिँ म गीत बजाउँछु, गीत बजाएर सुनिरहेको थिएँ। बहिनी गीत अफ गर भन्यो होइन, अलिकति अलि रुडली टाइपले नै बोल्नुभएको थियो। अनि मैले केही नभनिकन गीत अफ गरेँ। अनि त्यो दिदी तल आउनुभयो। अनि फेरि तल खाना बनाउने होला भनेर मैले एकछिन फेरि गीत चालु गरेँ। स्पिकरमा थियो पहिला भने मैले स्पिकरबाट डाउन गरेर मोबाइलबाट गीत बजाएँ। गीत बजाइसकेपछि एकछिनपछि आएर गीत अफ गर भने मलाई डिस्टर्ब हुन्छ भनेर यसरी नै अलिकति रुडले भन्नुभयो होइन। अनि आज चाहिँ यतिसम्म भन्नु भइसक्यो, मलाई यतिसम्म भन्नु भइसक्यो कि मैले चाहिँ आज मलाई कराउँदाखेरि चाहिँ रेकर्ड गरेँ होइन। मैले चाहिँ अहिले पोस्ट गरिदिन्छु, हजुरहरूले हेर्नु होला कतिसम्म मलाई यहाँ भनिरहेछ भनेर होइन। मैले बोलेन, मैले केही भनेन भनेर चाहिँ मलाई एकदम होइन, एकदम के बाहिरको के कुरा टेन्सन लिएर आउँछ रहेछ, अनि मलाई आएर चाहिँ एकदम सुनाउने भन्ने कराउने गर्दो रहेछ कि केही भनेको छैन, म केही बोलेको पनि छैन क्या। रुममा आइसकेपछि आफआफ्नो गर्ने होइन, मैले कहिले केही पनि बोल्दिनँ क्या होइन, त्यही पनि मलाई यति साह्रो किन? सो भिडियो हेर्नु होला तपाईँहरूले कति के भन्नु
हेरौँ है त गाइजहरू, के भएको रहेछ खास
अहिले नगर।
हो।
यहाँ चाहिँ के भएको रहेछ?
भन्नु न भन्नु, भन्नु न भन्नु, भन्नु न भन्नु, भन्नु।
राति भइसक्यो, 11:30 बजे कोही बोल्छ? तिमीलाई पर्सनली बोल्नु मन छ भने तल जाऊ, म पनि तल नै जान्छु।
हो हो, आफूले चाहिँ जति बजे बोल्दा पनि हुन्छ। अरू हिजो
मैले आफूले कहिले, मैले जति बेला नि बोलेको छ, हिजो बोलेको छ, कतिखेर बोली म?
हो, थाहा छ मलाई।
हिजो कतिखेर बोली म?
हो, आफूलाई चाहिँ जे गर्दा पनि हुने
आफूले जे गर्दा हुँदैन। मैले पनि रुल्स फलो गरिरहेको छु, तिमीले पनि गर्नुपर्छ दुवैजनाले।
हो। रुल्स धेरै रुल्स भनेर मैले बोलेन भन्दैमा, मैले केही भनेन भन्दैमा हो आउन पाएन मसँग जर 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 हो हो हो।
मैले मात्र होइन, मैले चाहिँ जति बेला नि गरेको छु र होइन, मैले जति बेला नै गरेको छु र मलाई पनि थाहा छ नि त यो रुल्स हुन्छ भनेर। अहिले चाहिँ यहाँ यसरी चाहिँ नगर, किनकि तिमी पर्सनली बोल्नु मलाई तिम्रो बोयफ्रेन्डसँग होस्, जोसुकैसँग होस्, तल गएर बोल।
म जोसुकैसँग बोल्नु त्यो मेरो मतलब होइन।
त्यही त हामीलाई डिस्टर्ब हुन्छ नि त, हामी सुत्नु पऱ्यो नि त, भोलि काम छ हाम्रो, बिहान काम छ, अनि सुत नि त।
सुत्नु त तपाईँलाई कसले रोकेको छ? मेरो पनि त गएको हुँदा मैले तपाईँलाई केही भनेको छैन नि त।
अनि अहिले आएर यहाँ मलाई यहाँ तिमीले फोन गरेर नसुनाऊ यहाँ ए यो यो भनेर, तल गएर सुनाऊ जे पनि आफ्नो पर्सनली हो।
हस् हस्, मेरो पर्सनल जेसुकै होस् मलाई मतलब भएन।
त्यो बत्ती निभो,
म यहीँ बसेर बोल्छु। तपाईँ जे उखाड्न सक्नुहुन्छ उखाड्नु, तपाईँले जे गर्न सक्नुहुन्छ सक्नु, बोलिरहेको छु
तल गएर बोल्न जाऊ। ल बोल बोल, ल बोल न, त्यही त बोल न, बोल न बहिनी बोल।
कराउनु पर्दैन मलाई धेरै। तपाईँले बोल भन्दा पनि बोल्ने, नबोल भन्दा नबोल्ने हो र म आफ्नो तरिकाले बोलिहाल्छु नि।
ए यो राति अब एउटै ठाउँमा बस्दो रहेछ होइन, एउटै कोठामा। राति चाहिँ अब फोनमा बोल्यो भनेर अनि बत्ती बाल्यो भनेर चाहिँ यस्तो इस्यु भएर रहेछ होइन मेन चाहिँ।
आउन पाएन, थर्काउन खोज्दो रहेछ ला, केही गरेको छैन है। म चुप लाएर आफ्नो तरिकाले यताउता गरिरहेको छु, आउन पाएन ल। कति न पाल्न परे जस्तो मलाई, कति चुप लाग्नु हो। जे भन्यो ल दिदीले भन्यो चुप लाग्यो, दिदीले भन्यो चुप लाग्यो, हेप्दो पो रहेछ। आफ्नो काम चाहिँ काम, हाम्रो गएको चाहिँ केही होइन, हाम्रो काम चाहिँ केही होइन।
यही समस्या छ कि होइन अब विदेशतिर होइन।
चाहिँ आजकै अहिले भर्खर रिसेन्टलीको भिडियो हो होइन, मैले आज बनाएर हालेको हो। मैले आज केही पनि बोलेको छैन। म आज मात्र होइन, म कहिले पनि केही पनि बोल्दिनँ क्या। आज पनि यसै आएर मसँग जरजर परेर रिसाएर यस्तो भने हो होइन। मैले केही पनि भनेको छैन। अब हजुरहरूले भन्नु क्या यस्तो मान्छेलाई के गर्नुपर्छ भनेर।
बत्ती निभाउ न, के के गरेर धेरै हिरोनी पल्टेर यहाँ मलाई देखाउने होइन, तिम्रो त्यो इगो हेर्न बसे होइन म। राति बत्ती निभाउनु पर्दैन? मसँग यहाँ धेरै क्याउ क्याउ गरेर नि खोज्ने होइन। त्यति पनि थाहा छैन तिमीलाई रुल्समा बस्नुपर्छ भनेर। बत्ती कसरी निभाउँदा हेर्छु, कसरी बाल्दो रहेछ
ल
यो बत्ती, कसरी बाल्छ हेर्छु म।
बत्ती त निभाइदियो त।
ल बाल त, हेरौँ न बाल।
कसलाई धम्की दिनुभयो तपाईँले? हँ? कसलाई धम्की दिनुभयो भन्नु न, कसलाई धम्की दिनु?
के भइरहेछ यहाँ जापानमा, के भइरहेछ यो?
एटिट्युड तपाईँको छ कि मेरो हो?
कसको? मेरो एटिट्युड छैन।
देखिरहेको छु।
अनि रुल्समा बस्नु पर्यो नि त। मैले भनिरहेको छु अघि तिनचोटि भनेँ मैले तिमीलाई। तिमीसँग मजाक गरेको छैन नि म। रुल्समा बस्नु सिक्नु पर्यो नि त। तिम्रो घर होइन यो।
के रुल्स हो? मेरो ठाउँमा बत्ती बालेको छु नि त, तपाईँको ठाउँमा
तिम्रो ठाउँमा हुँदैन नि त। यो कसको दुईटा रुम यहीँ छ, मलाई डिस्टर्ब हुन्छ नि त। यो लाइट अफ हुनैपर्छ राति भएपछि।
ए, तपाईँले चाहिँ जतिखेर बाल्दा नि हुन्छ।
तपाईँले होइन, मैले बालेको छैन, मैले बालेको छैन बहिनी, मैले बालेको छैन।
आफूले बाले त कहाँ देख्नुहुन्छ र? आफूले बालेको त कहाँ देख्नुहुन्छ र?
म रुल्समै बस्छु जहिले। म त्यहाँ सबै च्यान्टो निभाएर बस्ने मान्छे हो।
थाहा छ मलाई, आफ्नो मनमर्जी गर्नुहुन्छ।
तिमी हो जुन यहाँ जहिले बालेर हुन्छ। अझ मैले जहिले भन्नुपर्छ तिमीलाई यो बाला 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 निभाउ निभाउ भनेर।
अनि फोन हेर्दा चाहिँ लाइट आउँदैन तपाईँलाई? फोन हेर्दा लाइट आउँदैन?
के रे के रे?
फोन हेर्दा लाइट आउँदैन हजुरलाई?
किन?
फोन हेर्दा चाहिँ लाइट हेर्न हुने रे, अनि लाइट बाल्दा चाहिँ के भयो त?
ए बाबा, बत्ती निभाउनु पर्यो नि त।
अनि फोन किन हेर्नुहुन्छ त? तपाईँलाई डिस्टर्ब हुन्छ भने फोन चाहिँ किन हेर्नु?
म फोन हेर्छु त, बत्ती निभाउनु पर्यो नि।
म बत्ती बाल्छु त्यसो भए।
तिमी तल गएर बाला, जे जे गर्नु छ।
तपाईँ तल गएर हेर्नु न त, जे जे गर्नु मन लाग्छ।
तिम्रो रुम हो यो?
तपाईँको रुम हो यो?
तिम्रो रुम हो यो?
तपाईँको रुम हो यो?
तिम्रो रुम हो यो?
तपाईँको रुम हो त यो?
तिम्रो रुम हो यो?
तपाईँको चाहिँ रुम हो?
मेरो रुम हो।
मेरो पनि हो।
के खाने यहाँ बसिरहेको त अनि?
ओ
तपाईँ चाहिँ किन
मेरो
my God,
बस्नु?
के खाना? मेरो सामान सबै युज गरेर
दुईजना चर्का चर्की भयो त यार।
मैले के युज गरेँ ल भन्नु?
तलको सबै के के युज गरेर त्यो?
मेरो दाल कसले चोरेर खाएको?
तेरो दाल चोर्ने मान्छे हो? तै चोर न, तै चोर जस्तो छस्।
तेरो हो,
तेरो दाल चोर्न बसाएको हो म?
को चोर जस्तो छ थाहा छ मलाई।
तँ चाहिँ चोर जस्तो छ, तेरो अनुहार हेरेर चोर जस्तो छ त।
ओ हो, जो चोर उसकै ठुलो स्वर हुन्छ, यही हो।
बेसी बोल्छस्, बेसी बोल्छस्, बेसी बोल्छ।
जो चोर उसकै ठुलो स्वर हुन्छ।
उठ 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 उठ।
म किन उठ्ने?
त्यही त उठ न, तल पख।
म किन उठ्ने?
बेसी भएको त, त्यही त बेसी बोलेको त, त्यही त बेसी किन, बेसी किन मसँग, बेसी किन त, बेसी किन त, एटिट्युड किन तेरो त्यो?
म किन उठ्ने? म किन उठ्ने? मैले के बोलेँ? मैले के भने तपाईँलाई? मैले के भने? ओ my God,
तल झार मसँग, तल झार एटिट्युड।
एटिट्युड
पास्टमा त निस्की भनेर भनेको छौ तिमी आफैले एकचोटि
के भयो? सुरुमा कसले भन्यो?
मिलेर बस्नु नि यार, बाहिरको
सुरुमा
रियाक्सन गरेर हेर।
ठाउँमा,
कसले भन्यो?
के रे,
विदेशको ठाउँमा एकअर्कामा नेपालीहरू के
सुरुमा कसले भन्यो?
के
भएको यो यस्तो यार।
सुरुमा कसले भन्यो?
तैँले भने हो?
म राम्रोले बोलिरहेको छु नि, होइन?
पर्छ। यो तिम्रो घर होइन, तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि, बुझ्यो?
हो, अनि यो मेरो घर हो, यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
के रे, मैले निस्केर जा भनेको होइन, तिमी रुल्समा बस्नु पर्यो, यो रुल्समा बस्नु पर्यो।
त अहिले भर्खर चाहिँ के भने? अहिले भर्खर चाहिँ के भन्नुभयो?
निस्केर जा भनेको होइन, यो रुल्समा बस्नु पर्यो भनेको, यो निभाउनु पर्यो, च्यान्टो निभाउनु पर्यो।
अघि नै चाहिँ के भन्नु? अघि के भन्नु? मलाई पनि आउँछ ठुलो स्वर बनाउनु।
राति भएपछि सुत्नुपर्छ, भोलि काम छ। तिम्रो जस्तो यहाँ यताउता गएर गर्ने टाइम छैन हाम्रो।
थर्काउन थर्काउनु। अँ अँ अँ
यो जस्ट अफ हुनु पर्यो राति भएपछि, त्यति हो। अनि मोबाइल फोन जति पनि छ तिमी तल गएर कुरा गर, यहाँ माथि नगर जे पनि।
म यहीँ बस्छु।
मैले पनि गरेको छैन, तिमी पनि सधैँ तलै जाऊ, मलाई डिस्टर्ब हुन्छ।
ए दिदीले चाहिँ अब डिस्टर्ब भयो होइन, बत्ती चाहिँ बाल्नु हुँदैन भनेर भन्नुभएको रहेछ।
अनि बिहान तिमी दिनदिनै बोलिरहेको हुन्छ, मलाई डिस्टर्ब हुन्छ।
वा
आइन्दा भोलिदेखि तिमीले एकचोटि मात्र
अनि यता चाहिँ अब बत्ती बाल्ने गरेर चाहिँ त्यही भएर
गाइज, म मात्र बोल्दिनँ फोनमा, सबैजना
एकचोटि त्यस्तो गर्यो भने
डिस्कस भएर रहेछ होइन।
बोल्छ होइन, म मात्र बोलिरह हुँदिनँ फोनमा।
त्यही त,
फोन तपाईँको तपाईँले मलाई वार्निङ दिने?
त्यति चाहिँ वार्निङ दिन्छु, तिमीले त्यो फलो गर्नुपर्छ। त्यति चाहिँ के अरे
तपाईँले मलाई वार्निङ दिने?
दिन्छु त, रुल्स फलो गर्नुपर्छ।
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे
कसले रुल्स फलो गरेको छैन?
के अरे के अरे
एउटा रुल्स बनाउने, दुईजनाले रुल्स बराबर फलो गर्ने कि,
कसले रुल्स फलो गरेको छैन?
के अरे के अरे के अरे के अरे फेरि भन् त, फेरि भन्न।
त्यसो गरे चाहिँ होइन राम्रो हुन्छ कि। यस्तो अब चर्काचर्की गरेर हुन्छ भने यार, थ्याट यार,
यस्तो छ।
सफा गरेको छैन जहिले मैले भन्नुपर्छ तिमीलाई। एक त सफा गरेको छैन तिमीले रुमहरू, मैले हेरिरहेको छु। सफा च्यान्टो गर्नु पर्यो,
भन्नु न भन्नु, के के भन्नु छ भन्नु।
थाहा पायो होइन?
ए, एकदम थाहा पाएँ मैले।
आफ्नो उयस लिमिटमा बस्ने गर,
को को चाहिँ लिमिटमा बस्नुपर्छ त्यो राम्ररी थाहा छ मलाई।
आफ्नो लिमिटमा बस्ने गर।
मलाई मेरो लिमिट थाहा छ।
तिमीलाई तिम्रो लिमिट थाहा छ, थाहा छ मलाई पनि मेरो लिमिट थाहा छ। जस्ट राति भएपछि यो अफ हुनु पर्यो।
देखेँ मैले।
वकाता
नियोङ्गो दिनु पर्दैन।
तिमीले मलाई त्यो निहङ्गो दिनु पर्दैन भनेर भन्नु पर्दैन।
अँ,
त जस्तो मान्छेसँग मैले त्यो बोल्नु पर्दैन।
वा,
त्यो अस्ति तिमीले त्यो के लिएर दिएको पैसा कति हो हिसाब गर त्यो, त्यसको त्यो हिसाब गरिहाल। तिम्रो केही चाहिँदैन मलाई,
के हो के हो यार।
चाहिएन छैन भने फ्यालिदिनु।
कति हिसाब गर।
मलाई पनि चाहिएको छैन, चाहियो भने फ्यालिदिनु।
जस्ट यो चाहिँ अफ हुनु पर्यो। तिम्रो त्यो घर होइन जति नै तिमी त्यसरी नै बस्ने भए पर्सनली आफ्नै पर्सनल रुम लिएर बस।
धम्की दिएर हुँदैन नि। धम्की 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 दिएर हुँदैन क्या।
आफ्नै धम्की दिएको होइन मैले, धम्की दिएको होइन।
भर्खर के दिनु भयो होइन, थाहा छ मलाई।
धम्की दिएको होइन बहिनी, मलाई तिमीलाई धम्की किन दिनु पर्यो?
थाहा छ।
काम छैन तिमीसँग, किन धम्की दिएर बस्छु म?
अघिसम्म एउटा एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा
तिमीसँग धम्की दिएर मैले भनेको यो
राम्रोसँग मिलेर बस्न त भइहाल्यो नि होइन, दुईजना
गर्छ,
गर्नु पर्यो।
होइन एउटा कम्प्रोमाइज गरेर राम्रोसँग बस्दा हुन्छ नि यार
एकछिनमा यसै यसै क्या।
यसै होइन,
के भन्ने भन्नु होइन,
विदेशको ठाउँमा होइन।
यो तिमीले किन अफ नगरेको त?
मैले केही भनेको छैन होइन गाइज, म आफ्नो पाराले बसिरह हो, मैले पनि पैसा तिर्या हो।
यो अफ गर्नु पर्यो नि त बहिनी। रातिको 12 बजे भइसक्यो। ल कसरी तिमीले सुनेको छ रातिको 12, 12:30 बजेसम्म पनि यो बाल्छ कसैले? 12 बजिसक्यो।
बाल्छ बाल्छ
तिमी पर्सनल रुममा बस्दाखेरि बाल, तर यो अहिले म यसमा यो रुममा हुँदा हुँदै तिमीले बाल्न पाउँदैन, किनकि मेरो काम छ भोलि, मलाई डिस्टर्ब हुन्छ।
बाल्छ। अँ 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 म बाल्दै बाल्दिनँ, म पैसा पनि तिर्दिनँ, हुन्छ त? म बाल्दै बाल्दिनँ।
त्यो तिम्रो मर्जी, त्यो तिम्रो मर्जी, मलाई भन्ने होइन, दाइलाई भन्ने, दाइलाई भन्ने, मलाई भन्ने होइन, दाइलाई भन्ने।
मैले मैले चाहिँ मैले चाहिँ मेरो मैले चाहिँ मेरो मर्जीले बत्ती बाल्न नपाउने रे, अनि पैसा चाहिँ तिर्न पर्ने। यो कहाँको नियम हो जापानमा? मैले चाहिँ मेरो मर्जीले बत्ती बाल्न नपाउने रे, अनि पैसा चाहिँ तिर्न पर्ने रे। यो त जापानको काहीँ रुल्समा त छ जस्तो लाग्दैन मलाई त। ल भन्नु।
यस्तो छ हो अब नेपालीहरू होइन, विदेशको ठाउँमा त मिलेर बस्नु नि होइन, अब एकअर्कामा मिलेर बस्नु, अब के अब गाह्रो साह्रो पर्दा होइन कम्प्रोमाइज गरेर बस्नु नि होइन। यस्तै हुन्छ कि अब होइन, एउटा अब दुईवटा एउटा दुईवटा रुममा होइन अब सँगै बस्यो भने चाहिँ होइन, अब साथीहरू मिल्यो भने चाहिँ राम्रै हुन्छ होइन विदेशको ठाउँमा। अब मिलेन भने चाहिँ यस्तो झगडा हुन्छ कि एउटाले एउटा कुरा हुन्छ, एउटाले अर्को कुरा हुन्छ। अब यहाँ पनि हेर्नु न, एउटाले अब एकजना दिदीले चाहिँ अब भोलि काममा जानु छ, डिस्टर्ब हुन्छ, बत्ती निभाउनुपर्छ, 12 बजीसम्म, 12 बजिसक्यो बत्ती निभाएर सुत्नुपर्छ, भोलि काममा चाँडै उठेर जानुपर्छ भन्नुभएको छ। अनि भने चाहिँ अर्को दिदीले चाहिँ के भन्नुभयो भने अब 12 बजीसम्म बत्ती बाले छैन, बाल्नुभयो, मैले पनि रुमको भाडा तिरे हो, बत्ती बाल्न पाउनुपर्छ, मैले पनि फोनमा बोल्न पाउनुपर्छ, मैले बत्ती बाल्न पाउनुपर्छ भन्नुभयो। अब कसको कुरा ठिक कसको कुरा बेठिक के अब त्यो अब विदेशको ठाउँमा नेपाली नेपाली भएर त मिलेर बस्नुपर्छ कि होइन, विदेशको ठाउँ हो होइन। अब केही पर्दा केही दुःख गाह्रो पर्दा चाहिँ अब नेपाली नै चाहिन्छ होइन। त्यही भएर चाहिँ एकअर्कामा मिलेर बसौँ सबैजना नेपाली जति पनि जना विदेशमा हुनुहुन्छ, झगडा नगरिकन बस्नु होला, राम्रोसँग बस्नु होला। अब यहाँ चाहिँ अब कसको गल्ती हो भनेर त्यो चाहिँ अब भन्न अब एकजना चाहिँ अब डिस्टर्ब हुन्छ, उहाँको एकजनाको कुरा राम्रो सही नै छ, भोलि काममा जानुपर्छ, बत्ती चाँडो निभाएर सुत्नुपर्छ भन्नुभयो। अब अर्को पनि पैसा तिरेको छु, मैले बत्ती बाल्न पाउनुपर्छ भन्नुभएको छ। अब दुईजना कुरा गर्दा अब कसको ठिक कसको बेठिक भन्ने, अब तपाईँहरूले भन्नुहोस् कसको ठिक कसको बेठिक छ होइन यहाँ चाहिँ। सो अब यो उमा चाहिँ भिडियोमा चाहिँ होइन, अब नेपालीहरू चाहिँ यसरी अब बाँच्न चाहिँ अब ठिक होइन, नेपाली नेपाली भएर चाहिँ मिलेर बस्नुपर्छ होइन। अब विदेशको ठाउँ दुःख गाह्रो पर्छ होइन, अब एकले अर्कोलाई सहयोग गर्नुपर्छ। अब काम नपाउने हुन्छ, काम खोज्नुपर्ने हुन्छ होइन, कसैलाई अब चिने चाहिँ अब एउटा साथी साथी मिलेर चाहिँ अब काम खोज्न पनि सजिलो हुन्छ, अब कहीँ जान पनि सजिलो हुन्छ। विदेशको ठाउँमा एकदमै गाह्रो छ, साथी भएन भने विदेशको ठाउँमा एकदमै गाह्रो छ होइन बस्न होइन। अब कामहरू खोज्नलाई, अब यताउता हिँडडुल गर्नलाई समेत चाहिँ साथी चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सो तपाईँहरू चाहिँ जति सक्दो मिलेर बस्नु होला, जति पनि जना नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ विदेशमा, मिलेर बस्नु होला, झगडा नगर्नु होला, यही भन्न चाहन्छु। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नु होला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.